बुढापाकाहरू भन्ने गर्छन्। आँगनको डिलमा बसी कराउने काग र अन्य चराचुरुङ्गीहरूले पनि घरको लक्षण कुलक्षणको संकेत गर्छन् अथवा सन्देश दिन्छन्। नसायद बुढापाकाहरूको त्यो भनाइ सही भएर पो हो कि गत मंगलबार जम्मू कश्मीरमा आतंकवादीहरूको आक्रमणबाट निधन भएका बुटोलका 27 वर्षीय सुदीप न्यौपाने बस्ने घरको बारदलीमा आएर एउटा चरा बस्यो। जुन चरा बसेदेखि कराउँदैन। उता सुदीप आतंकवादीहरूको गोलीले ढलेदेखि उनको घरमा आएर बसेको त्यो चरा सोचमग्न, चिन्ताग्रस्त र भावविहल मुद्रामा देखिन्छ। उता सुदीपको त्यस्तो अनिष्ट खबर आएकै दिनदेखि त्यो चरा आएर एकाग्र हुँदै त्यसरी बसिरहेको देखेर सुदीपका छिमेकीहरू अनौठो लागेको बताउँछन्। सायद मानिस भइदिएको भए सुदीपप्रति बिलौना पोखी पोखी डाको छाड्दै रुन्थ्यो होला त्यो चरा भन्ने लाग्छ उसको भावविहल चेहरा देख्दा। हुन त जब वियोगको पीडाले असह्य हुन्छ मानिस, तब न ऊ बोल्न सक्छ न रुन नै भन्ने दृश्य त्यही जम्मू कश्मीरको रणमैदानमा देखियो। विवाह गरेको जम्मा 6 दिन भएको थियो। नवविवाहित जोडीको हनिमुन कति उत्साह, उमङ्ग र अनेकन रंगीन सपनाको कति मिठो संसार हुने गर्दछ। त्यो मिठो संसारलाई जिब्रोले स्वाद लिइरहेको बेला निल्न नपाई एउटा निर्दयी आतंकवादी आउँछ र गोली बर्साएर नवबेउलालाई ढलाइदिन्छ। थपक्क भुइँमा बस्छिन् नवबेउली र निशब्द हुन्छिन्। सामाजिक सञ्जालमा त्यो हृदय विदारक दृश्य देखेर मानिसहरू थप भावविहल बनेका छन्। त्यसरी जमिनमा ढलेका पुरुष भारतीय सेनामा कार्यरत लेफ्टिनेन्ट विनय नरवाल हुन्। छेउमा बसेकी महिला उनकी श्रीमती हिमांशी हुन्। एक बन्दुकधारीले अन्धाधुन्दा गोली चलाउँदा विनय मारिएपछि हिमांशी अर्धबेहोस भएकी थिइन्। गोली लागेर श्रीमान ढलेपछि रुनु त परै जाओस्, बोल्नसम्म सकेकी थिएनन् भनेर भारतीय संचार माध्यमहरूले लेखेको नेपाली अनलाइन मिडिया सेतोपाटीमा उल्लेख छ। विनय हरियाणा राज्यको कर्नाल जिल्लाका हुन्। 2 वर्ष अघि बीटेक अध्ययन पूरा भएपछि उनी नौसेनामा भर्ती भएका थिए। हाल उनको दरबन्दी कोची भन्ने स्थानमा थियो। हिमांशी गुरुग्रामकी चेली हुन्। उनी हाल पीएचडी गरिरहेकी छन्। उनका बुवा जीएसटीमा सुपरिन्टेन्डेन्ट छन् भने हजुरबुवा अवकाश प्राप्त प्रहरी हुन्। एक साता अघि मात्रै यी दुईको बिहे भएको थियो। 16 अप्रिलमा बिहे भएको र 19 अप्रिलमा बिहे भोजपछि उनीहरू हनिमुनका लागि सोमबार कश्मीर गएका थिए। हजुरबुवा हवा सिंह नरवालका अनुसार विनयले हनिमुनका लागि स्विजरल्यान्ड जाने योजना बनाएका थिए, तर भिसाको प्रक्रियामा केही समस्या भएपछि उनीहरूले स्विजरल्यान्डको योजना बदलेर कश्मीर गएको हवा सिंहको भनाई उद्धृत गर्दै बीबीसीले लेखेको छ। उनी घरका एक्ला छोरा हुन्। उनकी बहिनी यूपीएसको तयारी गरिरहेकी छन्। हनिमुनबाट चाँडै फर्केर परिवारका सबै सदस्यहरूसँग जन्मदिन मनाउने उनको योजना रहेको पनि बीबीसीले लेखेको छ। किनकि मे महिनाको 1 तारिक विनयको जन्मदिन थियो। मंगलबार श्रीमती हिमांशीसँग घुमफिरमा रहेका उनीमाथि गोली प्रहार भएपछि उनको घटनास्थलमै मृत्यु भयो। बिहे भएको एक सातामै हिमांशीले श्रीमान गुमाइन्। विवाहको 6 दिनमै सिन्दुर पुछिए पनि दह्रो मन गराएर हिमानी स्वर्गीय श्रीमानलाई भारतीय सेनाले अर्पण गरेको सलामीसँगै आफूले पनि सलाम गरेको र केही बोलेको दृश्यले जोकैको मुटु भक्कानिन्छ। घटनापछि हिमांशीले गोली चल्नु अघि आफू श्रीमानसँगै रहेको बताएकी छन्। उहाँ मेरो छेउमै हुनुहुन्थ्यो। एकजना व्यक्ति मेरो श्रीमानको छेउमा आयो र लगत्तै गोली चलाए, उनले घटनापछि भनेकी छन्। भारतीय नौसेनाले उनको मृत्यु भएको घटनामा दुःख व्यक्त गर्दै घटनालाई कायरतापूर्वक गरिएको हत्या भनेको छ। जम्मू कश्मीरको पहलगाममा मंगलबार भएको आतंकवादी हमलामा 26 जनाको मृत्यु भएको छ। तीमध्ये एकजना नेपाली अर्थात् रूपन्देहीको बुटोल उपमहानगरपालिका 14 का सुदीप न्यौपाने रहेका थिए। भारतीय सेनाका लेफ्टिनेन्ट विनय झैं सुदीप पनि घरका एकमात्र छोरा हुन्। त्यस आक्रमणमा परी मृत्यु भएका बुटोल कालिका नगर सुदीप न्यौपानेको घर रहेको स्थान मनोकामना पथ मात्र होइन, सिंगो बुटोल शोकमग्न छ। उनको बुवा बस्ने बुटोल 14 बेलबरिया र उनीहरू बस्ने कालिका नगरको घरमा बिहानैबाट आफन्त शुभेच्छुकहरूको भिड लागेको छ। आमा रिमा पाण्डे बहिनी सुषमा दाजुको शव लिएर घरमा आएदेखि नै मूर्छित छन्। उनीहरू गत शनिबार मात्र आमा, बहिनी र ज्वाइँलाई लिएर घुम्न गएका थिए। ज्वाइँ उज्जवल काफ्लेले बन्दुकधारीहरूको उक्त समूहले बाटोमा सँगै हिँड्दै गरेका सुदीपलाई नाम र धर्म के हो भन्दै सोधेपछि एकाएक गोली हानेको बताएका छन्। त्यहाँ केही बोल्ने अवस्था नै थिएन, एकाएक ताकेरै गोली हाने, कुनै कल्पना गर्न सक्ने घटना थिएन। त्यसपछि आमा र श्रीमती सम्हाल्नु बाहेक अरू केही सोच्नै सकिएन। त्यो घटनाले दिएको पीडाबारे केही बोल्न सक्ने अवस्था छैन। कसरी परिवारलाई सम्हालेर ल्याए भन्ने सम्झना समेत सकेको छैन, काफ्लेले भनेका छन्। सुदीपको शव बिहिबार बिहानै बुटोल स्थित घरमा ल्याइएको छ। आतंककारीहरूले पर्यटकलाई लक्षित गर्दै गरिएको हमलामा उनी मारिएपछि न्यौपाने परिवार र छिमेकीहरू विक्षिप्त छन्। सुदीपको पार्थिव शरीर आज बिहान सुनौली नाका हुँदै बुटोल कालिका नगर घरमा ल्याइएको हो। सुदीपका मामा महाशर्मा पाण्डेका अनुसार पार्थिव शरीर आजै अन्त्येष्टि गर्न त्रिवेणी घाटमा लगिएको छ। बुटोल उपमहानगरपालिका 14 का वडा अध्यक्ष तथा सुदीपका काका दधिराम न्यौपानेका अनुसार सुदीप धरानमा पब्लिक हेल्थ पढ्दै थिए। घुम्न निस्केको बेला एकै पटक आतंकवादीको समूह जंगलमा निस्के। सबैले अल्लाह मुस्लिम भन भनेर चेतावनी दिएका थिए। उनी आमा र बहिनीले आतंकवादीहरूले भनेको शब्द दोहोऱ्याएका थिए, तर सुदीपले उनीहरूले भनेको नमानेपछि ताकेर हानेको गोली सुरुमा हातमा लागेको, दोस्रो गोली छातीमा लागेको सुदीपका ज्वाइँ काफ्लेले बताएका छन्। सुदीपकी आमा एक संघर्षशील महिलाहरू भएको छिमेकीहरू बताउँछन्। श्रीमानसँग सम्बन्ध विच्छेद गरी आफैले कुखुरा पालन लगायतका संघर्ष गरेर एक छोरा र एक छोरीलाई उच्च शिक्षा पढाउँदै आएको र घर पनि बनाएर अब सुखको दिन देख्ने र बुहारी भित्राउने बेलामा यस्तो हृदय विदारक घटना घटेको छिमेकी महिलाहरू बताउँछन्। जम्मू कश्मीरको यस आततायी घटनाले दुवै देश भारत र नेपाललाई विक्षिप्त पारेको छ। आतंकवाद विरुद्ध नेपाल भारतको साथ रहेको प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री मोदीलाई सन्देश पठाएका छन्। भारतले 48 घण्टाभित्र पाकिस्तानीहरूले भारत छाड्न निर्देशन गरेको छ भने कैयौं कडा कदम चाल्दैछ। भारत स्वशासित क्षेत्र जम्मू कश्मीरमा अहिलेसम्म सयौं मानिसहरूले ज्यान गुमाएका छन्। भारतीय सेनामा रहेका थुप्रै नेपालीहरूले पनि ज्यान गुमाउँदै आएका छन्। राज्य खबरका लागि प्रेम सुनारको रिपोर्ट।
पुनर्जन्ममा पूर्व जन्मको केही अंश थियो। पुनर्जन्ममा पूर्व जन्मको केही अंश थियो। खोला नाला झरना पहाडको मिठो संगीत थियो। कहाँबाट आयो, कहाँबाट आयो अलचिने बतास, उडाइ लग्यो निष्ठुरीले। सपना सबै हुरीले उडायो, सपना सबै हुरीले, सपना सबै हुरीले, सपना सबै।